हेर्दै जानुपर्छ। त्यहाँ एउटा पसल त खुलेछ होइन। कहाँ दाइ, हेर्नु न पछाडि यार। कहाँ अनि यता पेलिदिएको त हेर्दैन हेरेको नि त यार।
Hello guys, welcome back to my channel, it's me Pawan Sunar अनि welcome छ मेरो भ्लगमा होइन। अहिले चाहिँ ट्याक्क 1 बजिरहेको होला, 1-2। म सुतिरहेको थिएँ ठ्याक्क। यता साइडमा फेरि पार्टी प्यालेस छ क्या हाम्रो रुमभन्दा यता साइडमा। लास्ट बाजाको gang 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 बज्यो अनि झ्याउ लाग्यो। अनि बाइक पनि बनाउनु छ, त्यही भएर यसो निस्किनु लागेको आज चाहिँ। बाइक साइक बनाइदिउँ, पछाडिको त्यो फुटेको थियो नि त, गएर यसो टालिदिउँ होइन। रेडी भइसक्यौँ होइन, टक्क बाइक पनि स्टार्ट भएछ। त्यो बाजा बजिरहेको आयो। म सुतेको थिएँ निन्द्रामा सुतिरहेको, आन्टीहरू फोटो हान्दै हुनुहुन्छ। यता हो कि ठ्याक्क यहाँबाट हाम्रो यो रुम भयो कि यता पछाडि। ल पुरा भइरहेको रहेछ नि त। ए होइन, गइदिने हो क्या अब खाना खान। त्यस्तो चाहिँ नगर, भर्खर खाना खाएर हिँडेको म। बिहे रहेछ, पार्टी प्यालेस छ अनि लास्ट बजा बजै गर्छ यो बाजा होइन। बाइक पनि यहाँ कोल्ड स्टार्ट भइसक्यो। अब यो म बनाउन निस्किएको चाहिँ यो बनाउन निस्किया हो। यो फुटेछ नि त, अब यसलाई टक्क वेल्डिङ सोल्डिङ गरेर, प्लास्टिक वेल्डिङ गरेर, पैसाले बजेटले भ्यायो भने योहरू स्टिकरहरू पनि चेन्ज गर्नु पर्ला आज होइन। अब हेरौँ यसो के हुन्छ गाइज। बाइक चाहिँ पहिला निकालौँ ल गाइज। म बाइक पनि बाहिर निकालिदिइसकेँ। हल्का पुछपाछ हानिदिउँ न अलिअलि त यसो। लास्ट फोहोर हो, बाइक पनि धुनुपर्ने। अब आज पनि धुँदैन होला सायद, स्टिकर सिस्टिकर टाँस्यो भने त्यो धुन मिल्दैन क्या। त्यही भएर अब आज धोइन्न, अब भोलि पर्सितिर कहिले हुन्छ। सब यो स्क्र्याचहरू सब स्टिकर टाँसेर कभर हुन्छ क्या। आज टाँसिदिनु पर्ला यार।
आज निस्किन खासै मन थिएन, त्यो बाजाले चाहिँ अति दिमागै ह्याङ हानिदियो क्या। हुन त आज खुसीको दिन होला जसको बिहा हुँदैछ उसलाई त होइन, अब हामीलाई त अब बाजाले इरिटेट भइदिइरहेको। ठिकै छ, बाइक पनि बनाउनु पर्ने थियो, आज बनाएन भने फेरि भोलि पनि टाइम त थियो, पर्सि शनिबार फेरि बन्द हुन्थ्यो होइन। ठिकै छ, बनाउनै पर्ने हो, बनाइदिउँ। पैसाले भ्यायो भने चाहिँ हल्का यो स्टिकरहरू पनि चेन्ज हानिदिनु पर्ला, यहाँ अगाडिहरू पनि टाँसिदिनु पर्ला। के कति लिन्छ थाहै छैन। यो टाँस्ने हो, यो पछाडिको चाहिँ फुटेको वेल्डिङ गर्ने हो। Let's see होइन के कस्तो हुन्छ। केटाहरूले पनि फोन त गरेको थियो, म आउँदिनँ यार गाइस भन्दै थियो। अब बाइक बन्यो भने चाहिँ जानु पर्ला नि, छिटै बन्यो भने चाहिँ केटाहरू भन्नु पर्ने। यस्तो गाइज यार, म मात्र हो कि यस्तो विधि कुदाउने, केटाहरू अरू पनि कुदाउँछ यार। म त यार क्यामेरा अनमा भन्दा अफमा धेरै कुदाउँछु कि भने, वाइल्ड क्यामेरा अन भयो भने चाहिँ खासै कुदाउन, क्यामेरा अफ भयो भने त यहाँ पेलिदिन मन लागिहाल्छ होइन। लास्ट कुदाउन मन लाग्छ, किन हो यस्तो हुने यार गाइज। म जानुपर्ने चाहिँ उतै हो, बस पार्कतिरै हो होइन। मैले चिनेको भन्दा नि देखेको त्यहाँ, अन्त त मैले खासै देखेको छैन प्लास्टिक वेल्डिङ गर्ने ठाउँ होइन। त्यहाँ चाहिँ मैले देखेको छु, त्यहाँ जाँदै हो। यहाँ मेरो रुमबाट 15 किलोमिटर त वहीँ छ, जाँदा 15 आउँदा 15, 1 लिटर तेल 156। आम्मा, गाह्रो छ गाइज बाइक चलाउन यार। यतै अगाडिपट्टि भयो जस्तो लागेको थियो मलाई होइन, यो बनाउने ठाउँ होइन। हो, यहीँ हो, यहीँ हो, यहीँ हो। बन्छ होला नि होइन, हेरौँ न एकचोटि सोधी। अङ्कल, मेरो उता पछाडिको फुटेछ के, रिपेयर हुन्छ नि होइन? म यहाँ आइ पनि सकेँ होइन बनाउने ठाउँमा। यो चाहिँ प्लास्टिक वेल्डिङ गर्ने ठाउँ हो। टक्क यहाँ सबै फुटेकोहरूको सबै जोडिदिनु हुन्छ कि होइन। म उहाँ बौद्धभन्दा उता भएको मान्छे यता आएको होइन, यहाँ देखेको थिएँ यस्तो भयो कि चलाउँदाखेरि पनि कहाँ झर्ला कि भन्दै हेर्नुपर्छ भने पछाडि। यो जे होस् प्लास्टिकको होइन, उसहरू चाहिँ हुनु पऱ्यो, टुक्राहरू जोडिन्छ जे होस्। यो अङ्कल हेरिदिनु त, जोडिन्छ नि होइन? टुक्राहरू त छ सबै।
यो जोड्नुभन्दा अर्को छ मसँग, हाल्दैन।
अर्को?
यो यसै सेटकै हो नि त यो फेरि।
सेटै छ।
म खासमा त्यो जोड्न आएको मान्छे, यहाँ अङ्कलले टक्क यो नै छ अरे, अनि अब यसैलाई यही हाल्नु पर्ला जस्तो छ होइन। यो फुट्यो होइन, अब त्यो चाहिँ अब यो र त्यो एउटै त हो नि होइन, एनएसके हो। अब यसलाई ऱ्याप गरेर अनि टक्क हालिदिनु पर्ला। यहाँको यस्तो लक पनि भाँचिरहेको रहेछ यहाँको, त्यही भएर यहाँ ग्यारेज आएको यस्तो लक सक पनि वेल्डिङ हुन्छ। यस्तो यहाँको यो लाइट चाहिँ निकालेर लिएर जानु पऱ्यो। दाइ यो लाइट रिपेयर हुन्छ र? एउटा बोल्छ एउटा बोल्दैन के। अर्को लाइट लिएर आयो भने भित्र हाल्न मिल्छ? मिल्छ। त्यो पनि निकालेर आइसकेँ। यहाँको यो देख्नुभयो नि, यता साइडमा पनि हुन्छ, त्यो चाहिँ अब भाँचिएको रहेछ। अब यो पनि हाल्नु पऱ्यो यतापट्टि होइन। यहाँ अङ्कल यहाँ काम गर्दै हुनुहुन्छ, टक्क हालौँ न के कस्तो हुन्छ। अहिले चाहिँ मेरो बाइकको काम हुँदैछ गाइज। त्यहाँ मैले त्यो ब्रेक लाइट पनि ट्याक्क चेन्ज गरिदिनु लागेको, निलो राखिदिनु लागेको ब्रेक लाइट। त्यही भएर यहाँ बाइक अगाडि खोलखाल गरेर राखिराख्नु भयो, त्यहाँ बाइक देख्नु सक्नुहुन्छ होइन। अब मेरो ब्रेक लाइट पनि निलो हालिदिन्छु म। साथीलाई कुरिरहेको हो, त्यो लाइट लिन जानलाई पार्ट्स पसलमा किन्न जानुपर्छ, यहाँ चाहिँ पाउँदैन। म पार्ट्स पसलमा किन्न जान भनेर अब साथीलाई बोलाएको, साथी आउँदैछ अरे। बाइक खोलिसक्यो नि त, नत्र म आफै जान्थेँ। केटाहरू चाहिँ जे होस् हेल्प गरिदिन्छ, आउँछ होइन, मलाई खुसी लाग्छ। स्टिकरहरू पनि टाँसिदिनु पर्ला भन्ने सोचेको थिएँ होइन। अब स्टिकरहरू चाहिँ आज टाँसिन्न होला सायद होइन, किनकि अब केटाहरूसँगै जान्छु म पनि, केटाहरू भथ्यौँ होइन। अब यो बाइक बन्ने बित्तिकै स्टिकरहरू म भोलि पर्सितिर कहिले हुन्छ फुर्सदमा टाँस्छु। त्यही हो गाइज, अब कस्तो हुन्छ हेरौँला। दोस्त पनि आए, साथी ओइ चिच्याउनै पर्छ होइन, देखेन दोस्तले, म यता हल्का भित्र थिएँ। ल अब जे होस् लाइट गएर किनेर आइहाल्छु म। दोस्त अगाडि छ होइन। दोस्त यार कति टाइम लगाएको त अनि। ल गाइज मैले सामान पनि पाइसकेँ, किनेर नि आइसकेँ। यो हो मैले खोजेको लाइट होइन। अब टक्क यो लाइट चाहिँ ब्रेकको लाइटमा हाल्ने हो भित्रबाट होइन। टक्क अब त्यो हालेर कस्तो हुन्छ टक्क म देखाइहाल्छु होइन। म अहिले टक्क टेकुबाट फर्किने हो, यता कतै पाएन भने खोजेको होइन, कति चार पाँचवटा पसलमा गएको पाउँदै पाएन भने अनि है टेकु नै गइदियो। अब के गर्नु होइन, चाहिरह आफूलाई। अहिले करिब करिब 6 बजिसक्यो होइन, बल्ल बाइक बन्यो होइन। मैले चाहिँ यो चाहिँ चेन्ज गरिदिएको यो नै। अहिले लुक्स कस्तो देखियो बाइकको, ठिकै देखिएछ होइन। लास्ट हतार भइसक्यो त्यहाँ होइन, अब जानुपर्ने। साथी पनि यहाँ कुर्या कुरै भयो होइन त दोस्त, ठिक छ होइन। अब स्टिकर चाहिँ लाइट पनि देखाइदिउँ न एक लट, यो निलो लाइट यो चाहिँ अहिले यस्तो देखिरह होइन, लास्ट चर्को देखिरह। अब यसलाई यहाँ कालो स्टिकर हानेपछि ठिक हुन्छ। अब यो भोलितिर मिलाउँला, अहिलेलाई चाहिँ हामी जान्छौँ होइन guys, bye bye.
The next day.
So guys this is the next day, अर्को दिन भइसक्यो होइन। म चाहिँ अहिले टक्क स्टिकरहरू हान्न जान लागेको। हिजो चाहिँ स्टिकर हान्न पाएन, 6 बजिसकेको थियो हिजो, ढिला भएको कामै। बाइक साइक अहिले धोएर टक्क लाएर अहिले म जाँदैछु स्टिकर टाँस्नलाई। पछाडि त्यो ब्रेक लाइटमा र अनि यो अगाडि स्क्र्याचहरू हल्का कभर गरौँ भन्ने सोचो, हेरौँ अब लिस्टमा के हुन्छ। हामी ट्याक्क बसौँ झारको आइपुग्यौँ। अब यताबाट चाहिँ हल्का खोज्नै पर्छ यार। त्यहाँ अगाडि एउटा स्टिकर पसल थियो कि त्यो चिनेको दाइको होइन, जहिले त्यहीँ हान्थेँ मैले। अहिले चाहिँ त्यो बन्द भयो कि त्यहाँबाट हटिसक्यो पसल, नयाँ पसल खुलेछ कि होइन, हेर्दै जानुपर्छ। त्यहाँ एउटा पसल त खुलेछ होइन। कहाँ दाइ हेर्नु न पछाडि यार, कहाँ अनि यता पेलिदिएको त हेर्दै नहेरिकन त यार होइन। को गयो फेरि? यतै साइडतिर भयो जस्तो लागेको थियो मलाई त्यो पसल होइन, यतैतिर भयो जस्तो त लागेको थियो। कहाँ छुन्छ त अब, खोज्नै पर्ने हुन्छ हामीले होइन त। बाइकर्स हाउस चिनेको त छैन, देखेको पनि थिएन, अहिले बाटोमा जाँदा जाँदा देखेँ। अब यस्तो गएर स्टिकर हानिदिउँ न सोधेर। ए त्यो पहिल्यैको चिनेको दाइको पो रहेछ, जहाँसम्म मलाई लाग्छ है। र यो स्टिकर टाँस्नुपर्ने थियो पछाडि त्यो ब्रेक लाइटमा।
ब्रेक लाइटमा हुन्छ, यता लिएर आउनु।
त यहाँ माथि। ल गाइज
भइसक्यो हाम्रो काम पनि।
क्या? ये क्या बक रहे हो मादरचोद?
यो पछाडि हानिदिनु न दाइ।
पुरै ब्ल्याक हो?
अँ, ब्ल्याक।
नदेखिने गरी कि देखिने?
अँ, नदेखिने गरी नै।
ए।
ए, इन्जनमा पुरै धुवाँ आइरह्यो यार।
अच्छा।
त्यो मोबिल चढ्यो अब।
यो छुट्याउनु
पुरै गन्धायो, धुवाँ आइरहेछ।
रत्ता हानेर आएको। अनि स्टिकर पनि टाँसिँदैछ होइन, यहाँ टक्क कालो टाँसिदिनु लाग्यो यो ब्याक लाइटमा। अनि युट्युबको लोगो पनि टक्क यहाँ राखिदिनु पऱ्यो। यहाँ थिम त्यहाँ कट गर्दै हुनुहुन्छ दाइले, यहाँ थिम टक्क युट्युबको लोगो पनि आउँछ। जे होस्, म भित्र गएर देखाइदिन्छु दाइलाई। हुँदैछ यहाँ, यहाँ नाम हुँदैछ। स्टिकर टाँसेर नि सकियो, यत्तिको देख्यो अहिले होइन। लाइट बालेर पनि देखाइदिनु एक लट, दामी देखियो। औ, यही त खोजेँ हो नि मैले होइन। अब यहाँ युट्युबको नाम पनि आउँछ, टक्क सब्सक्राइब हानिदिनु होइन म हानेकोले। त्यही हो गाइज होइन। अब म एकचोटि त्यो युट्युबको स्टिकर पनि टाँसेको देखाइदिन्छु। यहाँ पनि लगाउँ कि भनेको, तर अब यहाँ ठिकै छ। म यहाँ भाइजर हाल्नु पर्ला अब पछि, दामी देखिन्छ। अनि यहाँ अगाडि पनि युट्युबको नाम लेखिदिनु लागेको, टक्क कालोमा सेतो हो, दामी देखिन्छ। अब यहाँ पनि एउटा स्टिकर हालेर पनि सक्यो। अब म चाहिँ जान लागेको होइन। अहिले लुक्स चाहिँ यस्तो देखिरह, दादाको युट्युब च्यानलको नाम, अनि यहाँ अगाडि पनि युट्युब च्यानलको नाम, ट्याक्क साइड लुक्स। अहिले चाहिँ जोस राम्रो देखिरह। यहाँ पनि खुइले थियो अनि यहाँ पनि हानिदिएको स्प्रे। ल गाइज होइन, जसले पनि लास्टसम्म हेर्नुभयो च्यानललाई सब्सक्राइब हानिदिनु, लाइक हानिदिनु। आजको लागि यति नै। Bye bye, take care, see you.